पछिल्लो 15 वर्षदेखि दैनिक नेपालगञ्ज सम्यक मिडिया हबले लिड गर्दै यहाँसम्म ल्याएको छ। त्यसको हाम्रो भरवाईपुरमा थियो, दोस्रो कार्यालय सुर्खेत रोडमा आउँदा हाम्रो कार्यालय बाहिर करिब 60 प्लसको एकजना वृद्ध आमा, एकजना आमा हरेक साँझ त्यहाँ आउनुहुन्थ्यो, कहीँबाट खाना लिएर आउनुहुन्थ्यो, त्यहाँ बसेर ढोकाको छेउमा खानुहुन्थ्यो। म अलिकति इमोसनल भएँ त्यो दृश्य सम्झिरहँदा पनि। अनि किन त्यस्तो गर्नुहुन्थ्यो भन्दै बुझ्दै जाँदा त्यो घर उहाँको रहेछ। त्यो कार्यालयमा म बस्थेँ, त्यो छोरा बुहारीले त्यो घर कसैलाई बेच्नुभयो, आमालाई थाहा नदिइकन। धेरै पछि उहाँ सडकमा मृत अवस्थामा फेला परेपछि थाहा भयो, उहाँ यो सहरको समृद्ध, आर्थिक रूपमा समृद्ध महिला हुनुहुँदो रहेछ। श्रीमानको मृत्युपछि घरमा जुन आउने कलह हो, त्यो कलहपछि उहाँ घरबाट निकालिनुभयो र सडक आश्रित जीवन बिताउनु भयो र त्यो घरको, त्यो कार्यालयको दैलोमा उहाँको निधन भयो। हाम्रो समाज यो दिशातिर अगाडि बढिरहेछ र हामी जुन घरमा उहाँले घर, जुन घर उहाँले किन्नुभयो पछि अर्को महिलाले, उहाँ पनि एकल महिला हुनुहुन्थ्यो, उहाँलाई केही पनि गर्न सक्नु भएन भनेको हाम्रो समाजले त्यसलाई अनदेखा गरिदियो। यसलाई हामीले आज अलिकति सेन्सिटाइज गर्न खोजेको, रिटायरमेन्ट पछिका महिलाहरूको मानसिक अवस्था, स्वास्थ्यको अवस्था र सामाजिक अवस्था। आज यो सौभाग्यशाली छ यो जमघट। एक हिसाबले यो संसद हो, मिनी संसद हो, प्रदेश संसद हो। नीतिगत रूपमा पनि यहाँहरूले काम गर्न सक्नुहुन्छ। माननीय प्रतिनिधि सभा सदस्य दिपा शर्मा यहाँ हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ। प्रदेश सभा सदस्य स्वागत छ दिदी। अम्बिका काफ्ले अलरेडी आइसक्नु भएको छ, मिना श्रेष्ठ यहाँ आउनुभएको छ। यो एक हिसाबले यो स्वस्फूर्त भन्दा पनि हुन्छ। यसलाई प्लान गरेर यहाँहरू आइदिनुहोस् भनेर एकदम प्लान गरेर भन्दा स्वस्फूर्त एक खालको यो मुद्दामा अभिभावकत्व, अघि श्रीरामजीले भने जस्तो अभिभावकत्व लिइदिनुहोस् कि कम्तीमा बालबालिका दौडिरहेका छन्, उनीहरूको भविष्यको बारेमा निवृत्त भइसक्नुभएका अवकाश प्राप्त पुरुषहरू या रिटायरमेन्टमा आउनुभएका पुरुषहरू, उहाँहरूलाई समाजले अझै पनि विभिन्न ठाउँमा, पदमा, जिम्मेवारीमा पुनः पदस्थापन गरिरहेको छ। श्रद्धेय किरण म्याडम आज बाँके जिल्लाको शिक्षाको विषय उठाउनु पर्यो, साहित्यको विषय उठाउनु पर्यो भने एउटा आइडल पर्सनालिटी हुनुहुन्छ। हाम्रो नजरमा हामी के गर्न सक्छौँ ती तमाम महिलाहरू जो 50 प्लस पछि सामाजिक रूपमा, स्वास्थ्यका रूपमा, आर्थिक रूपमा हरेक हिसाबले उहाँहरू बिस्तारै चाहिँ आफूलाई निवृत्त महसुस गरिरहनु भएको छ, आफूलाई रिटायर महसुस गरेर एकदमै एउटा अवसादको जीवन बिताउनु परेको छ। अनि कहाँबाट सुरु गर्ने त भन्दा यो दैनिक नेपालगञ्जको वार्षिकोत्सवको सेरोफेरोमा के गर्ने त भनेर हामी साथीहरू यसो बसिरहँदा यो सहरलाई चलायमान बनाउनुपर्छ। त्यसका लागि नेपाल म्याराथनले विगत 10 वर्षदेखि एउटा प्रयास गरिरहेछ। त्यही प्रयासमा why not एउटा लिङ्क गर्ने। श्रीरामजी नेपालगञ्ज भाइब्रेन्ट गर्नलाई टुरिस्ट कसरी ल्याउन सकिन्छ, यहाँका पर्यटकीय गतिविधिहरू कसरी गर्न सकिन्छ भनेर लागिरहनु भएको छ। नेपाल उद्योग वाणिज्य सङ्घले अहिले लिड गरेर दिल्ली उडानको पहलमा आफ्नो मुद्दालाई अगाडि बढाइरहेछ। सबैले आफ्नो ठाउँमा निरन्तर प्रयत्न, आदरणीय कृष्ण दाई विकासका लागि नागरिक समाजको नेतृत्व गर्दै विकासका सन्दर्भमा उठाए, तर यो पनि सामाजिक विकासको एउटा महत्त्वपूर्ण पिलर हो, जहाँ एउटा छुट्टो एउटा पिलर चाहिँ धमिलो लाग्ने स्थितिमा छ एकातिर। अर्कोतिर एउटा इतिहास हो, 50 प्लस पछिका आमाहरू त हजुरआमाहरू भनेको त एउटा इतिहास हो। उहाँसँग यति ठुलो तजुर्बा छ, अनुभव छ, ज्ञान छ, त्यो ज्ञान उहाँले आफूसँगै लिएर जाँदै हुनुहुन्छ। त्यो ज्ञानको पुस्तान्तरण खोइ, त्यो ज्ञानको पुस्तान्तरणका लागि पनि एउटा मिडियाले के गर्न सक्छ भन्दा हामी इभेन्ट अघि श्रीरामजीले जुन इभेन्ट सेयर गर्नुभयो त्यो इभेन्टपछि हामी एउटा अन्तर्पुस्ता संवाद गर्छौँ, एउटा डायलग गर्छौँ, जहाँ +2 र ब्याचलर पढिरहनुभएका छोरीहरू हजुरआमाहरूसँग कम्युनिकेट हुनुहुन्छ, कुरा गर्नुहुन्छ उहाँले, उहाँहरूको स्ट्रगलको फेज। किरण म्याडम त्यो एडमिनिस्ट्रेटिभ हेड भइरहँदा, एउटा विद्यालयको एडमिनिस्ट्रेटिभ हेड भइरहँदा कति स्ट्रगल गर्नुभयो होला। हामी अहिले किन 50 प्लसका भनिरहेछौँ भने बाँकी त तपाईँ हामी सक्षमै छौँ भन्ने हिसाबले पनि हो। र भोलि कुनै न कुनै रूपमा भोलि माननीय दिपा उहाँ पनि त्यही ठाउँ जाने हो। हामीले त एउटा पोटेन्सियल क्यान्डिडेटका रूपमा यो जुन अन्तर्पुस्ता संवादमा विद्यादेवी भण्डारी सम्माननीय जो पूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँ कसरी त्यो सर्वोच्च पदमा पुगेर पहिलो राष्ट्रपति, महिला राष्ट्रपति हुन सक्षम हुनुभयो, उहाँहरूको त्यो स्ट्रगल, उहाँको त्यो पोलिटिकल लिडरहरूको स्ट्रगल, आज एकमा सबै चिजहरू हामी त्यहाँ कन्भर्सेसन गर्ने, कुरा गर्ने र नयाँ पुस्तालाई स्ट्रङ बनाउने होइन, यहीँ गर्न सकिन्छ। तपाईँहरू विदेश गइरहनु पर्दैन, तपाईँहरू विदेश पलायन गरेर, विदेश पनि सजिलो छैन। कतिपय रिटर्नीहरू हुनुहुन्छ, हामी त्यो प्रोग्राममा सहभागी गराउँछौँ, जो इजरायल, अमेरिका, बेलायत गएर दुःख गरेर ओहो यो त ठाउँ होइन रहेछ है भनेर फर्केर आउनु भएको छ। माननीय मिना श्रेष्ठ यहीँ हुनुहुन्छ, उहाँ मैले हजुरआमा भने त रिसाउनु होला, उहाँ कति उमेरको हुनु होला अनुमान गर्न सक्नुहुन्न। त उहाँका अनुभवहरू त्यो मञ्चमा ती नातिनीहरूले सुनेर उहाँहरूलाई आफूलाई त्यसरी तयार गर्नुभयो भने त्यो जुन आत्मबल हो नि, सबैभन्दा ठुलो त आत्मबल हो, त्यो आत्मबल बढाउनको लागि चाहिँ यो कार्यक्रमको परिकल्पना गरिएको हो। यसमा अघि भने जस्तो दैनिक नेपालले नेतृत्व गरिरहेको छ, स्ट्राटेजिक रूपमा नेपाल म्याराथन जोडिएको छ, नाटा जो सधैँ नेपालगञ्ज भाइब्रेन्ट गराउनुपर्छ भनेर लागिरहँदा उहाँ को पार्टनरका रूपमा जोडिनु भएको छ, नेपालगञ्ज उपमहानगरपालिकाले यसलाई अपनत्व लिइरहेको छ। त यो चिजमा अब गार्जेनसिप यहाँहरूले लिइदिनु पर्यो भन्ने अनुरोध गर्न चाहिँ यो बैठक आह्वान गरिएको हो, बैठक आमन्त्रण गरिएको हो। र यहाँहरू जसरी यसलाई कसैलाई पनि रिकल गरेर है भनेर होइन, यो आफ्नो कार्यक्रम भनेर जसरी यहाँहरू आइदिनु भयो त्यसप्रति दैनिक नेपालका तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। र यो प्रोजेक्ट लिड अघि यहाँ थाहा पाइहाल्नुभयो, यो प्रोजेक्ट लिड एउटा भर्खरै पुस्तान्तरणमा अब टिन एज पार गरेकी सजल गैरीले यसको लिड गरिरहनु भएको छ। मानसिक स्वास्थ्यको क्षेत्रमा हिमकमल अहिले हामी त्यसमा चर्चा गर्छौँ, थोरै उहाँहरूको विषय आउँछ। हाम्रो हिमाल गैरे जो मेरो भाइ पनि हो, उहाँले यो मानसिक स्वास्थ्यमा गरेको अध्ययनको एउटा रिपोर्ट हेरेर चकित पर्नुहुन्छ यहाँ। उहाँले त्यो कुरो पनि उहाँले सेयर गर्नुहुन्छ। तर त्योभन्दा अगाडि यहाँहरूले यो प्रोग्रामको आवश्यकतालाई कतिको बोध गर्नुहुन्छ र के गर्यो भने र प्रोग्रामको अहिले किन धेरै कुरा एकैचोटि गर्न सकिन्न। पहिलो हाम्रो बिपी चोकमा 21 गते बिहान 6, 6:30 बजे हामीले 50 वर्ष नाग्नुभएका दौड्न सबैजना सहभागी हुनुहुन्छ, तर हामी त्यसमा म थोरै प्रोग्रामको मोडेल पनि सेयर गरौँ। उहाँहरू त्यहाँ सहभागी हुनुहुन्छ। त्यहाँ एउटा गेट हुन्छ, म्याराथन गेट बन्छ, जहाँबाट नेपाल म्याराथन स्टार्ट हुन्छ त्यहाँ एउटा गेट बन्छ। त्यो गेटबाट 50 प्लसका अहिले हामीले टार्गेट भनेको कमसेकम 50जना, बढी जति पनि हुन सक्नुहुन्छ। उहाँहरूको सहभागिता फेरि कम सहभागिता भयो भने यो आवश्यक रहन्छ कि भन्ने लाग्न सक्छ। यहाँहरूले भनिदिनु होला होइन यो जरुरी छैन भन्नुभयो भने यसलाई आजै रोक्न पनि सकिन्छ, किनभने यही अपनत्वको लागि हो। हामीले हाम्रा लागि गर्न खोजेको भन्दा पनि समाजका लागि आवश्यकता हो कि होइन, यहाँले आवश्यकतालाई बोध गर्नुहुन्छ कि गर्नुहुन्न, यहाँले गार्जेनसिप गर्न लिनुहुन्छ कि लिनुहुन्न भन्ने कोणबाटै हो। त्यहाँ हामी सहभागी हुन्छौँ। त्यो सहभागी कसरी जुटाउने भन्ने छलफल पनि अहिले हुन्छ। उहाँहरू आउनुहुन्छ, आइसकेपछि सर्टेन टाइम एउटा घडी हेरेर हामी सकेसम्म त सूर्योदयसँगै भन्ने टार्गेट हो। सूर्योदय एउटा ऊर्जाको सङ्केत हो, त्यो ऊर्जासँग यहाँहरूलाई लिङ्क गर्न खोजेको हो। जो 50 प्लस हुनुहुन्छ उहाँहरू त्यहाँबाट हिँड्नुहुन्छ। जो त्योभन्दा अगाडि स्वास्थ्य चेकअप हुन्छ, त्यहाँ हेल्थ क्याम्प हुन्छ। हेल्थ क्याम्पमा को दौड्ने, को वाक मात्रै गर्ने, को अलिक छिटो छिटो हिँड्ने, त्यो चाहिँ डक्टरले उहाँलाई सल्लाह दिनुहुन्छ। त्यो सल्लाहको आधारमा को दौड्ने हो, को बिस्तारै हिँड्ने हो, को आरामसँग हिँड्ने, त्यो खालको एउटा बन्छ। दौडेर धम्बोझी चोकमा यही होटलको बाहिर हामी ग्यादरिङ हुन्छौँ। त्यहाँ आउनेहरूमध्ये हामी 10जना छनौट गर्छौँ, जो 3 क्याटेगोरीका, जुन सुरुमा दौडेर आउनेहरूलाई हामी क्यास प्राइज नै राखेका छौँ। त्यो क्यास प्राइज अहिले एनाउन्स गर्न किन सकिरहेको छैनौँ भने अब सोच त हो कमसेकम 50 प्लस होस्, त्यसले पनि काम गरोस् भन्ने हो। तर अब सबै कुरा गरिरहँदा दैनिक नेपाल एउटा व्यावसायिक मर्यादाभित्र रहेको पत्रिका हो, त्यसले कतिसम्म धान्न सक्छ त्यो सोच्नुपर्छ। र साझेदारहरू जोडिँदै जानुभयो र हामी पनि यसका हिस्सेदार बन्छौँ भन्नुभयो भने अनि त्यसलाई चाहिँ हामी त्यो ढङ्गले लैजान सक्छौँ। 3जना फर्स्ट सेकेन्ड थर्ड ग्रान्डमा हुनुहुन्छ उहाँ, ग्रान्डमा फर्स्ट, ग्रान्डमा सेकेन्ड, ग्रान्डमा थर्ड र यो गोल्डन ग्रान्डमा भनिएको छ। हामीले कमसेकम एकजनालाई सुनबाट पनि सुनको ताज एउटा चाहिँ दिने सोच छ। सोच त सपना त देख्न पाइयो नि होइन, त्यो छ। उहाँहरूलाई त्यहाँ हामीले चाहिँ फर्स्ट सेकेन्ड थर्ड बाँकी जुन 3 क्याटेगोरीका फेरि 3-3जना जुन चाहिँ जो हिँडेर आउने, दौडेर आउने, कसरी आउनुहुन्छ नि त उहाँ, त्यो पनि हामी एउटा क्याटेगोरी बनाएर जो चाहिँ इभेन्टको बारेमा चाहिँ अहिले टिएससीले अझ यसलाई अझ उसमा भन्नुहुन्छ। यहाँ आइसकेपछि उहाँहरूलाई हामीले सकेसम्म केही फुड सप्लिमेन्ट्रीहरू, उहाँहरूले के खाने डक्टरको सल्लाह अनुसार केही फुड सप्लिमेन्ट्रीहरू गिफ्ट गर्छौँ। त्यसबाहेक यहाँहरू कुनै उपलब्ध, जस्तो हिजो विजयाजीले भन्दै हुनुहुन्थ्यो म अचारको मार्केटिङ गरिरहेको छु, म हजुरआमाहरूलाई अचार मेबी दिन सक्छु, भन्नुभएको छ, कसैले बिस्कुट गर्नु होला, दिन सक्ने, दिन मिल्ने, खान हुने चिजहरू यहाँहरूले आफ्नो तर्फ त्यो झोलामा, त्यो एउटा मायाको झोला हुन्छ, हजुरआमालाई एउटा मायाको झोला हामी दिन्छौँ। त्यो मायाको झोलामा यहाँले जे हालिदिए पनि हुन्छ, उहाँलाई सोझै, हामीलाई दिनु पर्दैन। त्यो चाहिँ उहाँले बोकेर घर जानुहुन्छ। बस्न चाहनुभयो भने उहाँलाई हामी एउटा हल म्यानेज गर्छौँ। त्यो हलमा अलरेडी केही चुनिएका जो चाहिँ 50 प्लस एउटा स्ट्रगल गरेर एक ठाउँ पुग्नुभएका, देश विदेशको सर welcome, देश विदेशको पुग्नुभएका, स्ट्रगल गर्नुभएका उहाँहरूले उहाँहरूको 3देखि 5जनाको चाहिँ एउटा गेस्टहरू हुनुहुन्छ। त्यो प्रोग्राम चाहिँ पनि नयाँ पुस्ताका टिन एजका एकजना बच्चीले, बालिकाले चलाउनुहुन्छ त्यो प्रोग्राम पनि। पत्रकार नै हुनुहुन्छ उहाँ। उहाँले चाहिँ उहाँको अनुभव यात्रा, यो सङ्घर्षको यात्रा र त्यहाँ सहभागीहरू चाहिँ +2 र ब्याचलर अध्ययनरत बालिकाहरू त्यहाँ चाहिँ सहभागी हुनुहुन्छ, जसले हजुरआमाहरूको अनुभव सुन्नुहुन्छ र त्यो अनुभवका आधारमा कुनै प्रश्नहरू सोध्नु पर्यो भने प्रश्नहरू सोध्नुहुन्छ। त्यो प्रश्न धेरैजसो चाहिँ जीवनसँग जोडिएका, अनुभवसँग जोडिएका, सङ्घर्षसँग जोडिएका हुन्छन्। त्यो आफैमा एउटा टेलिभिजन प्रोग्राम पनि हुन्छ र आफैमा त्यो इभेन्ट पनि हुन्छ। त्यसलाई हामी सार्वजनिक रूपमा सार्वजनिकरण गर्छौँ बिस्तारै। यो दुईवटा प्रोग्राम चाहिँ अहिले छ, तिनवटा भन्नुहोस् अथवा हेल्थ क्याम्प पनि यसमा जोडिन्छ। त्यसबाहेक पनि यससँग जोडिने फेरि स्रोतको कुरा पनि हुन्छ। धेरै प्रोग्राम अहिले एकैचोटि गर्न नसकिएला, तर बिस्तारै यसलाई चाहिँ उहाँ त्यहाँबाट छानिएका जुन गोल्डन ग्रान्डमा हुनुहुन्छ उहाँलाई यो समाजको एउटा सम्मान हो। त्यो सम्मानलाई सामाजिकरण कसरी गर्ने, यहाँ फेरि यहाँहरूको भूमिका आउँछ। ल, एक्टिभ प्रोग्रामहरू हुनुहुन्छ, जस्तो तिजका प्रोग्रामहरू गर्नुहुन्छ भने सिज उहाँलाई चाहिँ एउटा चाहिँ सम्मान दिने, अरू प्रोग्रामहरू जोडिएका प्रोग्राम, सामाजिक कार्यक्रमहरू त्यो दिने, माननीयहरू आउनुहुन्छ प्रदेशबाट, केन्द्रबाट, सङ्घीय सांसदहरू आउँदाखेरि छलफल उहाँहरूकै अगुवाईमा यसो छलफलहरू चलाउने, महिलाहरूको समस्यामा चाहिँ अब ती थप समस्या र सम्भावना, हामी समस्या मात्रै कुरा गरिरहेको छैनौँ, सम्भावना तमाम चाहिँ हजुरआमाहरू सम्भावना बोकेका अनुभवी हजुरआमाहरू हुनुहुन्छ होइन, उहाँहरूका कुरासँग पनि हामी त्यसलाई लिङ्क गरेर हामी यो प्रोग्रामलाई एउटा समृद्ध रूपमा हजुरआमाहरू चाहिँ सुनौलो इतिहास बोक्नुभएका हुनुहुन्छ है, उहाँहरू आफैमा गोल्डेन चाहिँ हो है भनेर त्यो एउटा खालको महत्त्व, उहाँहरूप्रतिको सम्मान, उहाँहरूप्रतिको त्यो वर्गप्रतिको एउटा चेतना चाहिँ नयाँ पुस्तालाई पनि पुस्तान्तरण गर्न खोजिएको हो। मैले अहिले यति कुरा सेयर गरेँ। फेरि पनि यहाँहरूलाई आफैमा एउटा विशिष्ट प्रतिनिधित्व यहाँ भएको छ। साँच्चीकै दैनिक नेपालगञ्ज यसप्रति गौरव गर्छ। आयोजकका तर्फबाट नेपाल म्याराथन नाटा बाँके च्याप्टर यसप्रति गौरव गर्दछ। र अब बाँकी कुरा चाहिँ यहाँहरूले यसलाई कसरी, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव यहाँ हुनुहुन्छ, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष मन्दिराजी हुनुहुन्छ, पूर्व अध्यक्ष श्री कृष्ण श्रेष्ठ जो आफैमा नागरिक समाजको नेतृत्व गरिरहनु भएको छ, मिनाजीदेखि पोलिटिकल, यसमा हामीले अलिकति पोलिटिकल डिबेट चाहिँ एउटा गर्छौँ, जो अन्तर्पार्टी महिला सञ्जाल छ, त्यसपछि महिला सङ्घ, अनिम सङ्घ लगायतका जुन महिला नेतृत्व गर्नेहरू हुनुहुन्छ उहाँहरूका प्राथमिकता के छन् पनि गर्छौँ। यो छलफलमा सहभागिताका लागि म फेरि पनि यहाँलाई अनुरोध गर्दै संक्षेपमा हामी यसमा चाहिँ बिल्कुल हामी धारणा राख्दै छैनौँ, हामी यसलाई कसरी अपनत्व लिन सकिन्छ, कसरी यसलाई चाहिँ बेस्ट गर्न सकिन्छ, साँच्चीकै गोल्डन कसरी गर्न सकिन्छ। यो बिचमा चाहिँ हजुरहरूका कुरापछि कहाँनिर आवश्यकता हुन्छ हामीले यसको मेन्टल कन्डिसनको स्थितिको बारेमा पनि थोरै।